सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। लामो समयपछि यहाँहरूको बीचमा म लाइभमा आएको छु यति बेला। विशेष गरी परदेशमा रहेकाहरू हामी, विदेशी भूमिमा रहेकाहरू हामी, जब जब देशमा अथवा देशमा सङ्कट आइलाग्छ, विभिन्न खालका अप्ठ्याराहरू आइलाग्छ, देशमा एक खालका समस्याहरूले झेलिरहन्छ, त्यति बेला परदेशमा भएकाहरू, आफ्नो भूमि छोडेर विदेशमा रहेकाहरूलाई आफ्नो देश, आफ्नो समाजको माया लाग्दछ। यति बेला देश अत्यन्तै बर्खायामको समय छ। यो असारको अन्तिम अन्तिम समय, यो बर्खायामको समय भएका कारण पनि देशका अधिकांश ठाउँहरूमा बाढी, पहिरो र विभिन्न ठाउँहरू डुबानमा पर्ने समस्याहरू देखिरहेका छन्। त्यसैले यो समयमा हामी विदेशमा रहेकाहरूलाई अलिकति दुःख र अप्ठ्यारो लाग्छ कि देशमा के हुने हो, आफ्नो परिवारलाई के हुने हो भन्ने कुराहरूको अप्ठ्यारो, त्यो खालको महसुस हुने गर्दछ। त्यसैले यो समयमा सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई संयमतापूर्वक रहनका लागि र लगातार रूपमा वर्षा भइरहेको छ, त्यो वर्षासँगै सचेत भएर रहनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। विशेष गरी यो समयमा सरकारले आफ्नो पहल कदमीलाई निकै नै राम्रो तरिकाबाट अगाडि बढाउन आवश्यक छ। सरकारले आफ्ना सम्पूर्ण शक्तिहरू लगाएर आफ्ना नागरिकहरूको सुरक्षामा खटिन आवश्यक छ र यही भनिरहँदाखेरि मात्र सरकारको काम र कर्तव्य होइन, हामी नागरिकहरूले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न सक्नुपर्दछ, जसले गर्दा हामी आफै पनि आफ्नो समाजलाई सतर्क रहन, बचाउनका निम्ति हामी सक्दछौँ। र त्यो सँगसँगै यति बेला देशमा रहेका विभिन्न पार्टी र विभिन्न पार्टीका भारतीय सङ्गठनहरूले पनि यो जनताहरूको सहयोगमा अथवा जनताका निम्ति हामी हिँडेका भन्नेहरूले पनि यो समयमा आफ्नो खास वास्तविकता के हो त्योतर्फ ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण राजनीतिक दलका भारतीय सङ्गठनहरूले पनि त्योतर्फ यति बेला तराई डुबिरहेको छ, पहाड बाढी र पहिरोबाट ग्रसित छ। यो समयमा सम्पूर्ण राजनीतिक दलका भारतीय सङ्गठनहरूलाई, आम नागरिकहरूलाई, स्वतन्त्र नागरिकहरूलाई त्यो कार्यमा खटिनका लागि हामी विदेशमा रहेका, विदेशको भूमिमा आफ्नो पसिना बगाउन बाध्य हामी परदेशीहरूको हार्दिक आग्रह छ, सरकारलाई हार्दिक आग्रह छ। सरकारले आफ्नो सक्दो भर प्रयास र आफ्नो शक्तिलाई परिचालन गरेर आफ्नो नागरिकहरूलाई सुरक्षित तरिकाबाट बाँच्ने, सुरक्षित तरिकाबाट रहन सक्ने त्यो अवस्था सिर्जना गरोस्, हार्दिक आग्रह गर्न चाहन्छौँ। र जसरी अहिले इटहरी डुबिरहेको छ, इटहरीमा एक खालको डुबान परिरहेको छ र अहिले भर्खर मात्र केही समय पहिला मात्र त्यो बाँध फुटिएको अवस्था अथवा फुटेको भन्ने हामीले विभिन्न मिडियाबाट जानकारी प्राप्त गरिरहेका छौँ। र त्योसँगै भारत पनि यति बेला डुबानमा छ र भारतले नेपाललाई चर्को दबाब दिइरहेको छ ती ढोकाहरू बन्द गर्नका निम्ति। तथापि पहाडमा आइरहेको जुन पानी छ, वर्षा छ, त्यो वर्षा जबसम्म रोकिँदैन यो अवस्था विकराल रूपमा अगाडि बढ्नेछ। त्यस्तै हाम्रै छिमेकी राष्ट्र चीनमा पनि यति बेला भयावह रूपमा बाढी आइरहेको छ। त्यो बाढीले 2 करोडभन्दा धेरै मानिसहरू विस्थापित भएका छन् अथवा 2 करोडभन्दा बढी मानिसहरू यति बेला प्रभावित भइरहेका छन्। त्यसैले पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, हामी हाम्रा देशका नागरिकहरू स्वस्थ रहून्, सकुशल रहून् भन्ने चाहना विदेशमा रहेका हामीहरूलाई हुन्छ। यो आग्रह यति बेला लाइभमा म रहिरहँदाखेरि मेरो लाइभमा मलाई हेरिरहने तपाईँ सम्पूर्ण मेरा शुभचिन्तक फेसबुक मित्रहरू, यहाँहरूलाई सबैलाई आफ्नो ठाउँबाट त्यो सहयोगका निम्ति यो जुन खालको प्राकृतिक विपद छ, त्यो विपदलाई सामना गर्नका निम्ति भन्नुको अर्थ यो अवस्थामा अप्ठ्यारोमा परिरहेका नागरिकहरूलाई सहयोग गरिदिन हुन पनि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। र यहाँहरूको बिचमा हामी परदेशमा रहिरहँदा अथवा परदेशमा रहँदाखेरि स्वदेशका अथवा आफ्नो देशको माया त हामीलाई लाग्छ नै, र त्यही बिचमा यहाँहरूको बिचमा यहाँहरूको साथमा मैले छोटो गीत गाउने जमर्को गरिरहेको छु। यानि कि मसँग त्यो खालको गीत अथवा त्यो खालको स्वर त नहोला, तर गीतप्रतिको मोह र चाहका कारण यहाँहरूको बिचमा त्यो गीत प्रस्तुत गर्न चाहन्छु। परदेशीको हुँदैन भर, ए हजुर फर्कने आस मात्र। परदेशीको हुँदैन भर, ए हजुर फर्कने आस मात्र। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा, एक वचन बोल, बोल्दैनौ किन र? बोल, बोल, एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। यहाँहरूको बिचमा यो गीत प्रस्तुत गरेँ। गीतका केही शब्दहरू छुटेका छन्, गीतमा गाउँदै गर्दा केही शब्द नयाँ आएका हुन सक्छन्, त्यो म क्षमायाचना गर्न चाहन्छु। र यहाँको बिचमा फेरि अर्को गीत प्रस्तुत गर्दैछु। मलाई हेर्ने तपाईँ सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। परदेशमा छौँ र परदेशमा नेपालप्रतिको, आफ्नो परिवारप्रतिको, समाजप्रतिको माया त्यति नै छ। त्यति धेरै रहँदा रहँदै पनि विदेशिन, विदेशमा बस्न हामी बाध्य छौँ। र यी बिचमा फेरि अर्को गीत प्रस्तुत गर्न चाहन्छु। सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै नि सुकेर। सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिल्यै नि झरेर। बल्झेको माछी सरी, बल्झेको माछी सरी, सधैँभरि फसे पनि, बल्झेको माछी सरी, सधैँभरि फसे पनि, माकुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिल्यै पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिल्यै नि झरेर। यहाँहरूको बिचमा यो लामो समयपछि लाइभमा आएको छु। लाइभमा केही कुरा राखेको छु। यति बेला देश, हाम्रो देश नेपाल जो अत्यन्तै विपदमा परिरहेको छ, त्यो कुरा यहाँहरूको बिचमा गरेँ, मायाका कुराहरू गरेँ। यही माया र यही देशप्रतिको माया, समाजप्रतिको माया, आफ्नो परिवारप्रतिको माया, यही मायाले नै यो संसार हामी चलिरहेका छौँ। त्यसैले यो देशप्रतिको, विश्वप्रतिको, नागरिकप्रतिको एक अर्का बिचको माया नै यो संसारलाई अगाडि बढाउने हो। यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। जसले हेरिरहनु भएको छ, जसले कमेन्ट गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब केही समय पश्चात काममा जाँदैछु, त्यसैले घाँटीले साथ दिइरहेको छैन भन्दाखेरि पनि अभ्यास छैन, त्यसकारण पनि स्वरमा त्यति राम्रो छैन, तिखारपन आउन सकिरहेको छैन। त्योप्रति म हार्दिक क्षमा प्रार्थी छु। लामो समयपछि गाउँदाखेरि केही अप्ठ्याराहरू भएका छन्, त्यसैले त्योप्रति पनि हार्दिक क्षमा याचना गर्दै यहाँहरूको बिचमा यहाँहरूको माया, यहाँहरूको ममता, यहाँहरूको साथ सधैँभरि रहिरहनेछ। यहाँ सम्पूर्णप्रति म निरन्तर रूपमा अपडेट भइरहेको छु र हुनेछु। यहाँहरू पनि त्यही तरिकाबाट अपडेट भइदिनुहोला। यति बेला देश डुबिरहेको छ, देशमा विपद परिरहेको छ। देशभित्र रहनुहुने तपाईँ सम्पूर्ण युवा शक्तिहरू, सम्पूर्ण व्यक्तिहरू आफूले सक्दो सहयोग, त्यो विपदमा फँसेका मानिसहरूको सक्दो सहयोगमा खटिनुहोला। यो प्रति म यहाँहरूप्रति हार्दिक आग्रह गर्दै यो लाइभबाट यति बेला बिदा हुन्छु। नमस्कार।